पशुपति कोटी होम स्थलमा भएको घटनाबारे 7 सदस्यीय छानबिन समिति गठन। बानेश्वरमा प्रहरी र प्रदर्शनकारी बीच धकेला धकेल। राज्यका निकायमा दलितलाई व्यवस्था गरिएको भन्दै माइती घरमा हातखुट्टा बाँधेर सुतेर प्रदर्शन। भारतमा प्रशिक्षार्थी डाक्टरको बलात्कारपछि हत्याको विरोधमा नेपालमा प्रदर्शन। दुईवटा हिमपोखरी फुट्दा थामेमा बाढी आएको पुष्टि। दुईवटा फुट्ने जोखिममा रहेको जानकारी। थामे भेलबाडीबाट विस्थापित परिवारलाई 50,000 राहत उपलब्ध गराइयो। के गर्न सकिन्छ त्यो गर्नेछौ भन्दै बाढी आएको खुम्बु थामे क्षेत्रमा पुग्नुभएका रक्षा मन्त्रीको आश्वासन। बालेन शाहको गीत गाउँदा दुर्गम सरुवा गरिएको पोखरा महानगरकी कर्मचारीको दावी। यस विषयमा आफूलाई कुनै जानकारी नभएको पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यको भनाई। भ्रष्टाचार विरुद्ध काम गर्दा गर्दै हामीलाई सरकारबाट हटाइयो भन्दै पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको गुनासो। नेतृत्वको वरिपरिबाट मैले पार्टी फुटाउँदैछ भनेर बदनाम गरिँदैछ भन्दै प्रचण्ड सामु जनार्दन शर्माको गुनासो। माओवादीमा मेरो ठाउँ छ कि छैन भन्दै जनार्दन शर्माले अध्यक्ष दाहाललाई गरे प्रश्न। हामी अगुल्टो ठोसिए झैं ठोसिने गरेका छौँ भन्दै जनार्दनसँगको सम्बन्धबारे प्रचण्डको भनाई। अब तपाईले ममाथि अत्याचारका अत्याचार भनिराख्न जरुरी छैन भन्दै जनार्दन शर्मालाई प्रचण्डको जवाब। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीच भेटवार्ता। कांग्रेस एमाले गठबन्धन सरकार संविधानको मर्म विपरीत बनेको भन्दै नेकपा एमालेका नेता भीम रावलको टिप्पणी। देशको पक्षमा र भ्रष्टाचारको विरोधमा बोल्दा साह्रै गरे एमाले छाड्ने बारे सोच्न सकिने भीम रावलको चेतावनी। शिक्षकलाई घोडा टेकाएर गर्व गर्नेहरू धेरै टिकेनन् भन्दै पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ लक्षित प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी। भ्रष्टाचारीलाई जोगाउन वर्तमान सरकार लागि परेको भन्दै नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठको टिप्पणी। प्राविधिक कारणले कहिलेकाहीँ बत्ती आउने जाने हुन सक्छ, लोड सेडिङ इतिहास भइसकेको कुलमान घिसिङको भनाई। उद्योगको लाइन काटेर बस्नु घाँटी काट्नु सरह भएको भन्दै कुलमान घिसिङलाई ऊर्जा मन्त्रीको जवाब। माओवादीले सरकारबाट हट्नु पर्दाको पीडा पोखेको नेकपा एमालेका नेता एवं सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको टिप्पणी। परराष्ट्र मन्त्री आर्जु राणा देउवा आज आइतबार भारत भ्रमणमा जाने। विश्व प्रसिद्ध हिन्दू धर्मगुरु काली बाबाले गरे भीमेश्वर मन्दिरमा क्षमा पूजा। जनै पूर्णिमा मेला अघि गोसाईकुण्डमा पहिलो पटक पुग्यो बिजुली। हेटौडामा मोटरसाइकलको ठक्करले बालकको मृत्यु। भरुवा बन्दुक सहित एक युवक पक्राउ। टर्कीको संसदमा सांसदहरूबीच कुटाकुट र गाजामा इजरायलको हवाई आक्रमणमा एकै परिवारका 15 जनाको ज्यान गयो। दर्शकबिन नमस्कार, भविष्य नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल भदौ महिनाको 2 गते आइतबार सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौँ। पशुपति कोटी होम स्थलमा भएको घटनाबारे 7 सदस्यीय छानबिन समिति गठन गरिएको प्रसङ्गबाट। पशुपति कोटी होममा भएको घटनाबारे छानबिन गर्न 7 सदस्यीय छानबिन समिति गठन भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी माधव प्रसाद ढुङ्गानाको संयोजकत्वमा छानबिन समिति गठन गरिएको हो। समितिमा जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी नायब उपरीक्षक गङ्गा पौडेल, सशस्त्र प्रहरी बल 20 गण सिनामङ्गलका प्रमोद यादव, अधिवक्ता सञ्चितानन्द काफ्ले, नेपाल पत्रकार महासंघका गोविन्द चौलागाई, मानव सेवा फाउन्डेसन नेपालका विष्णु कुमार थापा र जिल्ला प्रशासन कार्यालय काठमाडौँका अधिकृत अनुपम पौडेल रहेका छन्। शुक्रबार विजय कृष्ण मूर्ति भनिने विजय भण्डारीलाई पक्राउ गर्न जाँदा प्रहरी विरुद्ध नाराबाजी र हुलहुज्जत भएको थियो। भ्रष्टाचारको मुद्दामा 5 वर्षीय हदम्याद खारेज हुनुपर्ने लगायतका माग राख्दै शनिबार काठमाडौँमा प्रदर्शन गरिएको छ। प्रदर्शनका क्रममा युवा समूह र प्रहरी बीच नयाँ बानेश्वरमा धकेला धकेल समेत भएको थियो। निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरी र आन्दोलनरत युवाबीच धकेला धकेल भएको थियो। राज्य व्यवस्था तथा सुशासन समितिले भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमाथि दफावार छलफल भइरहेको छ। विधेयकमा रहेको मुद्दा चलाउने अवधि भ्रष्टाचार जन्य कसुरमा त्यस्तो कार्य भएको थाहा पाएको मितिले 5 वर्षभित्र मुद्दा चलाउनु पर्ने प्रावधानमा सत्ताधारी दलहरूबीच नै गहिरो मतभेद देखिएको छ। त्यस्तै सार्वजनिक पद धारणा गरेको कुनै व्यक्तिले निज त्यस्तो पदमा बहाल रहँदाका बखत भ्रष्टाचार गरेको रहेछ र त्यस्तो विषयमा यस ऐन बमोजिम तत्काल कारबाही हुन सक्नेछ भन्ने निजले जुनसुकै व्यवहारबाट अवकाश प्राप्त गरेको भए पनि अवकाश भएको मितिले 5 वर्षभित्र निज उप यस ऐन बमोजिम कारबाही गर्न र मुद्दा चलाउन बाध्य पर्ने छैन भन्ने विधेयकको प्रावधान पनि दलहरूबीच मत बाजिएको छ। सरकार निर्माण तथा राजनीतिक नियुक्तिमा दलितलाई गरिएको घृणा विरुद्ध हातखुट्टामा नेल लगाएर माइतीघरमा धरना सुरु गरेका खगेन्द्र सुनारले हातखुट्टा बाँधेर प्रदर्शन गरेका छन्। दलित अभियान नेपालको समन्वयमा अभियानका संयोजक सुनार सहितका युवाले माइतीघर मण्डलामा शनिबार हातखुट्टा बाँधेर प्रदर्शन गरेका हुन्। राज्यका हरेक निकायमा सामाजिक रूपमा पछाडि पारिएका, राजनीतिक रूपमा प्रतिनिधित्वविहीन भएका समुदाय वर्गको उत्थानका लागि गरिएको संवैधानिक र कानुन अधिकारलाई व्यवस्था गर्दै तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार र वर्तमान काङ्ग्रेस एमाले सहितको केपी शर्मा ओली नेतृत्वको गठबन्धनको सरकारले दलित समुदायमाथि घृणा विरुद्ध नेल लगाएर धरना जारी राखेकोमा शुक्रबार हातखुट्टा बाँधेर प्रदर्शन गरिएको अभियानका संयोजक सुनारले बताउनु भएको छ। उहाँले करिब 14% जनसङ्ख्या रहेको दलित समुदायको अपेक्षा गर्दै सरकार गठन, राजनीतिक नियुक्ति, आरक्षण, समानुपातिक समावेशी व्यवस्था तथा दलित समुदायको विरुद्ध भएकाले विभिन्न मागसहित हातखुट्टामा नेल लगाई अनिश्चितकालीन धरना जारी राखिएको छ। भारतको पश्चिम बंगालको कोलकातामा एक प्रशिक्षार्थी महिला चिकित्सकको बलात्कारपछि हत्या गरिएको विरोधमा नेपालमा पनि प्रदर्शन गरिएको छ। वैज्ञानिक समाजवादी विद्यार्थी र महिला संगठनले भारत दूतावास अगाडि विरोध प्रदर्शन गरेका हुन्। कोलकाताको आरजी कर अस्पतालकी 31 वर्षीय प्रशिक्षार्थी चिकित्सकको अघिल्लो शुक्रबार बलात्कारपछि हत्या गरिएको थियो। ती चिकित्सकको शव आरजी कर मेडिकल कलेजको सेमिनार हलमा अर्धनग्न र चोटपटक लागेको अवस्थामा फेला परेको थियो। अस्पताल स्रोतका अनुसार ती महिला चिकित्सक आफ्नो ड्युटी सकेर आराम गर्न गएकी थिइन्। घटनाको विरोधमा भारतको कोलकाता, नयाँ दिल्ली, हैदराबाद, मुम्बई, पुणे, लखनऊ, अहमदाबाद, गुवाहाटी, चेन्नई लगायतका सहरहरूमा पनि विरोध प्रदर्शन गरिएका छन्। तीमध्ये अधिकांश प्रदर्शनको नेतृत्व चिकित्सकहरूले गरेका छन्। सोलुखुम्बुको खुम्बु पासाङ ल्यामु गाउँपालिका 5 थामेमा शुक्रबार आएको बाढी माथिल्लो भेगमा रहेको हिमपोखरी फुट्दाको कारण रहेको खुलेको छ। सोलुखुम्बुकी प्रमुख जिल्ला अधिकारी देवी पाण्डे खत्रीले माथिल्लो भेगमा रहेको ससाना 5 हिमपोखरी मध्ये दुईवटा फुट्दा तल्लो क्षेत्रमा बाढी आएको जानकारी दिनुभएको छ। बाढीको कारण पत्ता लगाउन राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेल, प्रमुख जिल्ला अधिकारी पाण्डे र उक्त गाउँपालिकाका जनप्रतिनिधि शनिबार बिहान हेलिकप्टर मार्फत स्थलगत निरीक्षणमा पुगेका थिए। निरीक्षणका क्रममा पोखरी फुटेर बाढी आएको पुष्टि भएको तथा जोखिमको सम्भावना रहेको खुम्बु पासाङल्यामु गाउँपालिकाले जनाएको छ। यसैगरी सोलुखुम्बुमा गएको भेलबाढीबाट विस्थापित परिवारलाई बसोबासका लागि 50,000 रुपैयाँ राहत उपलब्ध भएको छ। खुम्बु पासाङल्यामु गाउँपालिका वडा नम्बर 5 थामेमा शुक्रबार दिउँसो गएको भेलबाढीबाट 15 परिवार विस्थापित भएका छन्। पालिकाले ती 15 परिवारको बसोबासका लागि 50,000 रुपैयाँ उपलब्ध गराएको हो। पूर्ण रूपमा घर क्षति भएका 15 परिवारका लागि गृह मन्त्रालयले पनि 15,000 रुपैयाँ वितरण गरेको छ। त्यस्तै आंशिक क्षति भएका 30 घर परिवारलाई प्रति परिवार 10,000 रुपैयाँ राहत वितरण गरेको छ। साथै सबै पक्षबाट बाढीबाट क्षतिग्रस्त पूर्वाधार पुनर्निर्माणका लागि आवश्यक पहल गरिने भएको पनि पालिकाले जनाएको छ। शनिबार नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकार र प्रशासनका प्रतिनिधिहरूले भेलबाढीले क्षति पुर्याएको ठाउँमा पुगेर पीडित परिवारसँग भेटवार्ता गरेका थिए। रक्षा मन्त्री मानवीर राईले खुम्बु पासाङल्यामु गाउँपालिका 5 मा पर्ने खुम्बु थामे क्षेत्रको अवलोकन एवं निरीक्षण गर्नुभएको छ। शुक्रबार दिउँसो खुम्बु पासाङल्यामु गाउँपालिका 5 मा पर्ने खुम्बु थामे क्षेत्रमा हिमताल फुटेर लेदो सहितको बाढी आएको थियो, जसबाट गाउँपालिकाका केही घरहरू डुबानमा परेका थिए। केही घरहरूको पूर्ण क्षति भएको छ। हिम पहिरो बाढीका रूपमा आएसँगै गाउँ क्षतिग्रस्त भएको हो। निरीक्षणका क्रममा मन्त्री राईले गाउँवासीलाई होसियारीका साथ रहन आग्रह गर्नुभएको छ। उहाँले तत्काल गर्न सके जति आफूले गर्ने र प्रधानमन्त्री केपी शर्मा ओलीसँग कुरा राखेर थप निर्णय लिइने बताउनु भएको छ। पोखरा महानगरपालिकाकी एक कर्मचारीको आन्तरिक सरुवा अहिले सामाजिक सञ्जालमा चर्चा र चासोको विषय बनेको छ। सामाजिक विकास महाशाखामा कार्यरत सातौं तहकी अधिकृत चन्द्रावती वाग्लेले आफूलाई बालेनको प्रशंसामा गीत गाएका कारण सरुवा गरिएको दावी गर्नुभएको छ। 3 महिना अघि मात्रै वडा नम्बर 3 बाट महानगरमा आउनुभएकी चन्द्रावतीलाई केही दिन अघि पोखरा 23 वडामा सरुवा गरिएको हो। करिब 5 वर्ष वडा नम्बर 3 मा बसेर आउनुभएकी वाग्लेलाई 3 महिनामै फेरि वडा पठाइएको छ। 23 नम्बर वडा तुलनात्मक रूपमा दुर्गम मानिन्छ। पोखरा महानगरपालिकाले जारी गरेको कर्मचारीको पदस्थापना, सरुवा र कामकाजमा खटाउने मापदण्ड 2080 ले महाशाखा, शाखा, वडा कार्यालय, आयोग, समिति र कार्यालयमा कार्यरत कर्मचारीलाई न्यूनतम 1 वर्षमा सरुवा गर्न सकिने उल्लेख गरिएको छ। चन्द्रावतीलाई सरुवा गर्दा यो व्यवस्था उल्लङ्घन भएको देखिएको छ। वाग्लेले केही समय अघि हिम्मतवाला बालेनको नाम इतिहासमा लेखियो गरे जेनी हुने रहेछ, जेनी देखियो बोलको गीत निकाल्नु भएको थियो। उक्त गीतमा शब्द, लय र स्वर उहाँकै रहेको छ। 5 लाख प्लस भ्युज पाइसकेको गीत मरे पनि नहटाउने अडान वाग्लेले राख्नु भएको छ। महानगरका मेयर धनराज आचार्यले कर्मचारी सरुवाको विषयमा आफू अनभिज्ञ रहेको बताउनु भएको छ। आफूले कुनै पनि कर्मचारीलाई सरुवाका लागि हस्तक्षेप नगरेको उहाँको दावी रहेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थायी समिति बैठकको समापनपछि पार्टी झन एकताबद्ध भएको प्रश्न पार्नु भएको छ। पोस्ट बहादुर बोगटीको नवौं स्मृति दिवसका अवसरमा शुक्रबार केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा उहाँले पार्टीभित्रका शङ्का, उपशङ्का, विवाद र मतभेदलाई कसरी समाधान गरेर पार्टीलाई एकताबद्ध गर्ने र जनतामा जाने भन्ने विषयमा छलफल भएको बताउनु भएको छ। स्थायी समिति बैठकसम्म आइपुग्दा उपमहासचिव जनार्दन शर्माले राख्नु भएको मतलाई लिएर पार्टी विभाजन हुन्छ भनेर सुनाउने गरेको उहाँले बताउनु भएको छ। स्थायी समितिको बैठकमा छलफलका क्रममा नेता शर्माले अरूले मौखिक धारणा राखे जस्तै आफूले लिखित रूपमा धारणा राखेको तर आफ्नो मत फरक रहेको प्रश्न पारेको अध्यक्ष दाहालले बताउनु भएको छ। पार्टी एकताबद्ध भएर अगाडि बढ्ने उहाँले बताउनु भएको छ। अध्यक्ष दाहालले भ्रष्टाचार विरुद्ध काम गर्दा गर्दै आफूलाई सरकारबाट हटाएको दावी गर्नुभएको छ। पार्टी सरकारमा हुँदा सुशासन, सामाजिक न्यायको सवालमा धेरै काम गरिएको छ। भ्रष्टाचारका विरुद्ध सुशासनको पक्षमा महत्त्वपूर्ण काम भएका छन्। बजेट निर्माणमा पनि उत्पादनमा जोड दिने खोजिएको छ। भ्रष्टाचार विरुद्ध काम गर्दा गर्दै हामीलाई सरकारबाट हटाइयो भन्दै उहाँले गुनासो गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले पार्टी नेतृत्वको वरिपरिबाट आफूलाई पार्टी फुटाउँदैछ भनेर आरोप लगाएको बताउनु भएको छ। नेकपा माओवादी काठमाडौँ रुकुम पश्चिम सम्पर्क समितिको दोस्रो सम्मेलनलाई सम्बोधन गर्दै उहाँले नेतृत्वकै वरिपरिबाट आफूले पार्टी फुटाउँदैछ भनेर आरोप लगाएको बताउनु भएको छ। नेता शर्माले आफूलाई मनोगत ढंगले आरोपित गरेर सत्यलाई उल्टाउने प्रयत्न गरेको बताउनु भएको छ। उहाँले आफूले गरेको प्रश्नमा कुनै पूर्वाग्रह नभएको बताउँदै आफूलाई पार्टी बनाउने हुटहुटी रहेको बताउँदै नेता शर्माले पार्टीमा इमान्दार बन्न पाइँदैन भनेर प्रश्न गर्नुभएको छ। नेता शर्माले आफू 14 वर्षको उमेरदेखि यो आन्दोलनमा लागेको बताउँदै अर्को पार्टीमा जाने बारे कल्पना गर्न नसकिने बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले जनार्दन शर्माले पार्टी फुटाउने विषयमा पार्टीभित्रबाट फैलाएको भ्रमको अध्ययन हुने बताउनु भएको छ। माओवादी केन्द्र काठमाडौँ रुकुम पश्चिम समन्वय समितिले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा स्थायी कमिटिको बैठकले पार्टी फुटको भ्रमलाई खारेज गरेको भन्दै पार्टीभित्रबाट फैलाएको भ्रमको अध्ययन हुने बताउनु भएको हो। स्थायी कमिटिमा शर्माले राखेका विषयहरू फरक मत नभएको भन्दै अध्यक्ष दाहालले पार्टीभित्रका बहसमा आएका सुझावहरूलाई थप सुदृढ पार्नका लागि छलफल चलाउने प्रश्न पार्नु भएको छ। उहाँले पार्टीभित्र भएका बहसले पार्टीलाई थप बलियो बनाउन मद्दत नै पुर्याउने बताउनु भएको छ। उहाँले पार्टीभित्रका भ्रम अन्त्य भइरहेको अवस्थामा यसलाई थप उचाल्न जरुरी नभएको बताउनु भएको छ। त्यसअघि कार्यक्रममा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले पार्टी हेडक्वार्टरबाटै आफूले पार्टी फुटाउने भ्रम फैलाइएको बताउनु भएको छ। पार्टीलाई बलियो बनाउन आफूले राखेको मतलाई असत्य साबित गर्दै आफ्नो बदनाम गर्न खोजिएको उहाँको भनाइरहेको छ। उहाँले पार्टीका लागि आफू कहिले काङ्ग्रेस र कहिले एमालेसँग वार्ता गरेको भन्दै माओवादीको हुने ठाउँ छ कि छैन भन्दै दाहाललाई प्रश्न गर्नुभएको थियो। त्यस्तै माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पार्टी उपमहासचिव जनार्दन शर्माले पार्टी फुटाउँछन् भन्ने भ्रम असत्य साबित भइसकेको बताउनु भएको छ। पार्टी फुट्छ कि भन्ने कहीँ न कहीँ आशंकाको तुवालो लागेको भए पनि त्यो तुवालो पार्टीभित्रको छलफलपछि हटेको र त्यो भ्रम चिरेको अध्यक्ष दाहालको भनाइ रहेको छ। उहाँले आफूले भने कहिल्यै पनि शर्माले पार्टी फुटाउँछन् भनेर नसोचेको जिकिर गर्नु भएको छ। अध्यक्ष दाहालले प्रतिक्रियावादीहरूले आफ्नो पार्टीलाई टुटाउन लागि परेको आरोप समेत लगाउनु भएको छ। उहाँले उपमहासचिव शर्मासँग आफूबीच आगो ठोसिए जस्तो ठोसिने सम्बन्ध रहेको पनि बताउनु भएको छ। तर त्यो सम्बन्धले पार्टीलाई एकताबद्ध बनाउन मद्दत पुर्याएको अध्यक्ष दाहालको निष्कर्ष रहेको थियो। उहाँले पार्टी स्थायी समिति बैठकले पनि उपमहासचिव शर्माले पार्टी फुटाउने भन्ने कुराको भ्रमलाई खारेज गरिदिएको बताउनु भएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उपमहासचिव जनार्दन शर्मासँगको बहसले पार्टीलाई एकताबद्ध बनाएर लैजाने विश्वास व्यक्त गर्नुभएको छ। नेकपा माओवादी केन्द्र काठमाडौँ रुकुम पश्चिम सम्पर्क समितिको दोस्रो सम्मेलनलाई सम्बोधन गर्दै उहाँले खुल्ला छलफलले आफूहरूबीच देखिएको आशंका मेटिने बताउनु भएको छ। प्रचण्डले अहिले भएको विवाद र बहसले पार्टीलाई एकताबद्ध बनाउने विश्वास व्यक्त गर्नुभएको छ। प्रभाकरले पार्टी फुटाउँदैछन् भनेर आफूले नसोचेको पनि भ्रमको कारणले आशंका पैदा गरेको प्रचण्डले बताउनु भएको छ। उहाँले स्थायी कमिटिको बैठकपछि पार्टी फुट्दैछ भन्ने मान्यतालाई खारेज गरेको जिकिर गर्नुभएको छ। शर्माले उठाएको विषयलाई केन्द्रीय कमिटिको दस्तावेजमा समेटेर लैजाने उहाँले सुनाउनु भएको छ। त्यसैले कमरेड प्रभाकरले पनि आफूमाथि अत्याचारका अत्याचार भनिराख्न जरुरी नभएको उहाँले बताउनु भएको छ। उहाँले पार्टी फुट्दैछ भन्ने कुरालाई खारेज गरेर आफ्नो सचिवालयबाट भ्रमको धेरै चर्चा भएको भन्ने विषयमा पनि अध्ययन गर्ने बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएको छ। बालुवाटारमा देउवासँग राजनीतिक विमर्श भएको प्रधानमन्त्री केपी शर्मा ओलीले बताउनु भएको छ। देउवासँगको भेटबारे जानकारी दिँदै ओलीले भन्नुभयो, शनिबार नेपाली काङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री मेरा मित्र शेरबहादुर देउवाजीसँग कुराकानी भयो। केही जानकारी आदान प्रदान, केही राजनीतिक विमर्श भए। उहाँले सरकारले गरिरहेका र गर्नुपर्ने कामका विषयमा देउवासँग कुरा गरेको बताउनु भएको छ। नेकपा एमालेका नेता भीम रावलले काङ्ग्रेस एमाले गठबन्धन सरकार संविधानको मर्म विपरीत बनेको टिप्पणी गर्नुभएको छ। उहाँले वर्तमान सरकार नेपालको संविधानको धारा 269 को मर्म विपरीत रहेको बताउनु भएको छ। विपरीत सिद्धान्त भएका दुई ठूला दलहरूले सरकार बनाएकाले राष्ट्रको बृहत्तर हितलाई ध्यानमा राखेर राष्ट्रिय सुरक्षा, नेपालको सार्वभौमता, क्षेत्रीय अखण्डता, कृषि, उद्योग, स्वास्थ्य, सञ्चार क्षेत्रमा काम गर्छन् कि गर्दैनन् भन्ने परीक्षाको रूपमा रहेको उहाँले बताउनु भएको छ। उहाँले संविधान संशोधनमा एमाले काङ्ग्रेस प्रष्ट दृष्टिकोणका साथ अगाडि नबढेको प्रष्ट भएको बताउनु भएको छ। त्यस्तै उहाँले काङ्ग्रेस एमाले भन्ने गरेको राष्ट्रिय सहमतिको व्यवस्था नेपालको संविधानमा नै नरहेको जिकिर गर्नु भएको छ। उहाँले ठूला ठूला भ्रष्टाचार र चुहावट रोक्न सरकारले कदम चाल्नु पर्ने बताउनु भएको छ। यसैगरी नेकपा एमालेका नेता एवं पूर्व उपप्रधानमन्त्री डाक्टर भीम रावलले पार्टीभित्र आफूमाथि अन्याय भइराखेकामा अर्को पार्टीमा जाने कुरा सोच्न सकिने बताउनु भएको छ। उहाँले देशको पक्षमा, भ्रष्टाचारको विरुद्धमा र विधि पद्धति सिद्धान्तको पक्षमा बोल्दा साह्रै गरेको खण्डमा एमाले छाड्ने बारे सोच्न सकिने बताउनु भएको छ। अहिले नेकपा एकीकृत समाजवादी, नेकपा माओवादी केन्द्र र अन्य वामपन्थी दलहरूबीच एकता हुने कुरा चलिरहेको छ। तपाई पनि उतै जान लाग्नु भएको हो भन्ने प्रश्नमा उहाँले म अहिले एमालेको सदस्य हुँ। नेपालको स्वाधीनता र स्वतन्त्रताको लागि मैले आजभन्दा करिब 5 दशक अगाडि यो पार्टीमा पाइला टेके, त्यसमा म अटल छु। मैले पहिला भनेको छु, देशको पक्षमा बोल्दा, भ्रष्टाचारको विरोध गर्दा, विधि पद्धति सिद्धान्त संविधानको हितमा बोल्दा साह्रै गरेपछि कुनै पनि कुरा सोच्न सकिने अधिकार रहेको उहाँले बताउनु भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले जनतालाई अधिकार सम्पन्न बनाउन सामूहिक पहल भएमा संविधान संशोधन गर्न सकिने बताउनु भएको छ। एमाले समर्थित नेपाल राष्ट्रिय शिक्षक संगठनको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले केही समय अघि शिक्षकहरूमाथि एकतर्फी ढंगले आजको दिनमा पनि दनक चक्र चलाउने प्रयास भएको टिप्पणी गर्नुभएको छ। उहाँले तत्कालीन शिक्षा मन्त्री सुमना श्रेष्ठ लक्षित गर्दै भन्नुभयो, सरकारको 100 दिनको उपलब्धि सार्वजनिक गर्दा 825 जना शिक्षकलाई घुँडा टेकाए, राजीनामा गराए, झुकाए, राजनीतिबाट अलग गराए भन्ने जस्ता कुरा गरे। शिक्षकले आफ्नो कर्तव्य पालनाको कुरामा कमी ल्याए त्यस विषयमा प्रश्न उठ्नु स्वाभाविक भएको प्रधानमन्त्री ओलीले बताउनु भएको छ। त्यस्तै प्रधानमन्त्री ओलीले मुलुकी संहिता दिवसको अवसरमा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले शनिबार सिंहदरबारमा आयोजना गरेको कार्यक्रममा कुनै व्यक्ति वा सांसदले चाहेमा मात्रै संविधान संशोधन हुन नसक्ने बताउनु भएको छ। सबै नागरिक दायित्व ग्रहण गरेर राष्ट्रिय भावका साथ प्रस्तुत भएमा संविधान र कानुनको पालना सहज हुने उहाँको भनाई रहेको छ। प्रधानमन्त्री ओलीले संविधान र कानुनको परिपालनाका लागि सामाजिक चेतना र नैतिक सम्बन्धको प्रबन्धन गर्नुपर्नेमा जोड दिनुभएको छ। सर्वोच्च अदालतले मर्यादा क्रम अनुसारका तलब मान दिनु भनी दिएको आदेशले राज्यको स्थायित्व बढ्ने भएकाले निर्माण गर्न असुविधा भएको उहाँको भनाई रहेको छ। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले वर्तमान सरकार भ्रष्टाचारीलाई जोगाउन बनेको आरोप लगाउनु भएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित पोस्ट बहादुर बोगटी स्मृति प्रतिष्ठानको नवौं वार्षिक साधारण सभामा उहाँले यस्तो बताउनु भएको हो। आफूहरू बेदाग भएर सरकारबाट निस्किएको उहाँले जिकिर गर्नु भएको छ। उहाँले इतिहासले दिएको जिम्मेवारी पूरा गर्नु आफूहरूका निम्ति महत्त्वपूर्ण रहेको बताउनु भएको छ। इतिहासले सुम्पिएको जिम्मेवारी भनेको पार्टीलाई एकताबद्ध सुदृढ गर्ने रहेको उहाँले उल्लेख गर्नु भएको छ। वरिष्ठ उपाध्यक्ष श्रेष्ठले पार्टीलाई एकताबद्ध, क्रान्तिकारी र शक्तिशाली बनाउन वैचारिक सांस्कृतिक रूपान्तरणको अभियान सञ्चालन गर्नुपर्ने आवश्यकता औलाउनु भएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले नेपालमा लोडसेडिङ इतिहास भइसकेको बताउनु भएको छ। नेपाल विद्युत प्राधिकरणको 39औं वार्षिक उत्सवको अवसरमा बोल्दै उहाँले प्राविधिक कारणले कहिलेकाहीँ आउने जाने भए पनि नेपालमा लोडसेडिङ इतिहास भइसकेको जिकिर गर्नुभएको छ। उहाँले विभिन्न आरोह अवरोहका बीच पनि नेपाल विद्युत प्राधिकरणले 39औं वर्ष पार गरेको बताउनु भएको छ। उहाँले थप्नुभयो, वर्षायाममा भारततर्फ बिजुली निर्यात गरेर व्यापार घाटा कम गर्न सक्ने अवस्थामा छौँ। हिउँदयाममा केही महिना विद्युत आयात गर्नु परे पनि परिणाम घट्दै गइरहेको छ। गत आर्थिक वर्षबाट देशभित्र खपत गरी बढी भएको विद्युत भारतीय बजारमा बिक्री गरी नेपालले आयातबाट निर्यात गर्ने इतिहास बनाइसकेको बताउनु भएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले डेडिकेटेड ट्रङ्क लाइनको बक्यौदा नतिर्ने उद्योगहरूमा विद्युत काट्न नहुने बताउनु भएको छ। शनिबार नेपाल विद्युत प्राधिकरणको 39औं वार्षिक उत्सव समारोहमा बोल्दै मन्त्री खड्काले डेडिकेटेड ट्रङ्क लाइनको बक्यौदा रकम नतिर्ने उद्योगहरूको विद्युत काटिन नहुने बताउनु भएको हो। उहाँले सरकारले उद्योगहरूले विद्युत उपभोग गरेको रकम तिर्नु पर्दैन नभनेको भन्दै तिर्ने कुरा न्यायोचित छ वा छैन भन्ने कुराको जिम्मेवारी राज्यले लिनुपर्ने बताउनु भएको छ। उहाँले बक्यौदा रकम नतिर्ने उद्योगहरूलाई दण्ड सजाय र जरिवाना गर्ने विकल्प हुँदाहुँदै एकैचोटि विद्युत काट्न नहुने बताउनु भएको हो। उद्योगको लाइन काटेर बस्नु भनेको एउटा घाँटी काट्नु सरह भएको भन्दै मन्त्री खड्काले नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई उद्योगको लाइन नकाट्न निर्देशन दिनुभएको छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारबाट बाहिरिनु परेपछि नेकपा माओवादी केन्द्रले प्रतिगमनको हल्ला चलाएको बताउनु भएको छ। शनिबार काठमाडौँमा तमु सञ्चारकर्मी संघ नेपालले आयोजना गरेको कार्यक्रममा उहाँले नेपाली काङ्ग्रेस र नेकपा एमाले मिल्दा प्रतिगमन हुन्छ भन्ने हल्ला चलाएर माओवादीले सरकारबाट हट्नु पर्दाको पीडा पोखेको बताउनु भएको छ। पटक पटक सरकार परिवर्तनको प्रयोग भएपछि मुलुकमा स्थिरता कायम गर्न ठूला दुई दल मिल्नु परेको उहाँले जिकिर गर्नुभएको छ। उहाँले मुलुकको परिवर्तनमा सबै दलको भूमिका महत्त्वपूर्ण रहेको बताउँदै उपलब्धि मास्ने काम कसैले गर्न नहुने उहाँले प्रश्न पार्नु भएको छ। गुरुङले कुनै दलको प्रष्ट बहुमत नआउँदा मुलुकमा देखिएको अस्थिरता अन्त्य हुने, निर्वाचन प्रणाली परिवर्तनको बहस चल्नु स्वाभाविक भएको तर्क गर्नुभएको छ। यसैका कारण केही आत्तिनु पर्ने अवस्था नरहेको उहाँको भनाइ रहेको छ। आवश्यकता अनुसार संविधान संशोधन गर्नुपर्दा सबैको सहमतिका साथ अगाडि बढ्ने उहाँले उल्लेख गर्नुभएको छ। परराष्ट्र मन्त्री आर्जु राणा देउवा आज आइतबार 4 दिने औपचारिक भारत भ्रमणमा जाने हुनुभएको छ। परराष्ट्र मन्त्रालयले शनिबार एक विज्ञप्ति जारी गर्दै परराष्ट्र मन्त्री देउवा आज आइतबार भारत भ्रमणमा जान लागेको जानकारी गराएको हो। भारतीय समकक्षी एवं विदेश मन्त्री एस जयशंकरको निमन्त्रणामा उहाँ भ्रमणमा जान लाग्नु भएको हो। भ्रमणमा परराष्ट्र मन्त्री देउवाले जयशंकरसँग भेटवार्ता गर्ने बताइएको छ। भेटमा द्विपक्षीय हितका विषयमा छलफल हुने र दुई देशबीचको सम्बन्धबारे कुराकानी गर्ने विज्ञप्तिमा उल्लेख गरिएको छ। मन्त्री देउवा बिहिबार नेपाल फर्किने मन्त्रालयले जनाएको छ। प्रसिद्ध दोलखा भीमेश्वरमा विश्व प्रसिद्ध हिन्दू धर्मगुरु 1008 बाबाले क्षमा पूजा गर्नुभएको छ। शनिबार काली बाबाले भीमेश्वर मन्दिरमा विशेष पूजा गर्नुभएको हो। गत 2081 साउन 5 गते शनिबार र साउन 9 गते बुधबार भीमेश्वरको शिलामा 3 पटक पसिना आएको थियो। शिलामा पसिना आएको थाहा पाएपछि विश्व शान्तिको कामना गर्दै क्षमा पूजा गर्न भारतबाट आउनु भएको काली बाबाले बताउनु भएको छ। भीमेश्वरमा पसिना आउँदा देशमा अनेकौं कष्ट आइपर्ने आदि अनादिदेखि चलिआएको कुरा हो। यो वर्ष एकै दिन 2 पटक र अर्को दिन एक पटक गरी 3 पटक पसिना आएर प्लेन दुर्घटना भयो। देशमा भ्रष्टाचार दुराचारको अवस्था आइरहेको छ। केही दिन अघि सोलुखुम्बुमा ठूलो बाढी गयो, तमाम नष्ट भयो, उहाँले भन्नुभयो। पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाको विशेष निमन्त्रणामा क्षमा माग्न आएको बाबाले बताउनु भएको छ। बाबाले हिन्दू राष्ट्र कायम गर्न नेपाल सरकारलाई पनि अनुरोध गर्नु भएको छ। काली बाबा नेपालमा जन्मिनु भएको भए पनि भारतमा बस्दै आउनु भएको छ। काली बाबासँग भारतीय जगतगुरु, सन्त महात्माहरू र विशिष्ट धार्मिक व्यक्तित्वहरू समेत दोलखा आउनु भएको थियो। यही भदौ 3 गते जनै पूर्णिमाका दिन लाग्ने गोसाइकुण्ड मेलाको सम्पूर्ण तयारी पूरा भएको छ। पवित्र तीर्थस्थल गोसाइकुण्डमा तीर्थालु भक्तजनलाई रातिको समयमा उज्यालो पुर्याउने उद्देश्यले पहिलो पटक बिजुली बत्ती बालिएको छ। धार्मिक एवं पर्यटकीय गन्तव्यका रूपमा रहेको गोसाइकुण्डमा मेलाको तयारीसँगै बिजुली बलेपछि तीर्थालु तथा स्थानीय होटल व्यवसायीहरू उत्साहित भएका छन्। विक्रमसम्म 2038मा जिल्लामा विद्युत सेवा विस्तार भए पनि गोसाइकुण्डमा पहिलो पटक शुक्रबार विद्युत लाइन सञ्चालन गरिएको हो। नेपाल विद्युत प्राधिकरण रसुवा शाखाका प्रमुख सञ्जीव भट्टराईका अनुसार गणेश गौडा बुद्ध मन्दिर र गोसाइकुण्डमा 200 भन्दा बढी बत्ती बालिसकिएको बताउनु भएको छ। यहाँ बिजुली पुर्याउन लालटाङ राष्ट्रिय निकुञ्ज कार्यालय तथा निकुञ्ज विभाग, जिल्ला प्रशासन कार्यालय, सामाजिक समाज, गोसाइकुण्ड गाउँपालिका लगायत सरोकार भएका निकाय तथा स्थानीयले सहयोग गरेको उहाँले बताउनु भएको छ। चन्दनबारीबाट कुण्डसम्म 14 किलोमिटर विद्युत लाइन निर्माण गरी मेलालाई थप व्यवस्थित र मर्यादित बनाउने उद्देश्यले बिजुली बत्ती पुर्याइएको प्रमुख भट्टराईले उल्लेख गर्नुभएको छ। विद्युत लाइन विस्तारसँगै खाना पकाउन तथा दैनिक कार्यमा सहजता अपनाउनका साथै वन पैदावारको व्यवहारमा शून्यता आई वन तथा वनस्पति संरक्षणमा सहयोग पुग्ने स्थानीयले बताएका छन्। हेटौडा उपमहानगरपालिका 9 स्थित धापमा मोटरसाइकलको ठक्करबाट 5 वर्षीय बालकको मृत्यु भएको छ। बागमती प्रदेश 03 005 प 243 नम्बरको मोटरसाइकलले शनिबार दिउँसो 2:50 बजे ठक्कर दिँदा धापका 5 वर्षीय विवास अर्यालको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जानकारी दिएको छ। ठक्करबाट गम्भीर घाइते भएका बालकलाई उपचारका लागि हेटौडा अस्पताल ल्याएपछि चिकित्सकले मृत घोषणा गरेका थिए। ठक्कर दिने मोटरसाइकल चालक 18 वर्षभन्दा कम उमेरको रहेको प्रहरीले जनाएको छ। हाल प्रहरी हिरासतमा रहेका उनको नाम प्रहरीले खुलाएको छैन। जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी निरीक्षक ओम पण्डितका अनुसार मयूर धापबाट हेटौडा बजारतर्फ आउँदै गरेको मोटरसाइकलले सडक छेउमा हिँडिरहेका बालकलाई ठक्कर दिएको थियो।
भरुवा बन्दुक सहित दाङबाट एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा गडौवा गाउँपालिका 3 भैँसीकुटीका 24 वर्षीय चुन्नु भनिने राजाबाबु बुढामगर रहेका छन्। उनको साथबाट एक नाले भरुवा बन्दुक एक थान बरामद गरिएको छ। गडौवा 3 सुपैला खोलाबाट शुक्रबार साँझ उनलाई पक्राउ गरिएको प्रहरी प्रधान कार्यालयले जानकारी दिएको छ। बोरामा बेरी वनतर्फ जाँदै गरेको अवस्थामा उक्त बन्दुक सहित फेला पारी उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। जेलमा रहेका विपक्षी नेता कैन अतालेको अवस्थाबारे छलफलका क्रममा टर्कीको संसदमा सांसदहरूबीच झडप भएको छ। यो घटनाको भिडियो सामाजिक सञ्जालमा सेयर भइरहेको छ। भिडियो फुटेजमा वामपन्थी टीआईपीका सांसद अहमेद सिकले मञ्चमा भाषण दिइरहेका बेला राष्ट्रपति सेरेप तयेप एर्दोगानको सत्तारूढ एके पार्टीका सांसद अल्पे ओजालाल उनी सामु आएर थप्पड हान्ने प्रयास गरेको देख्न सकिन्छ। यसपछि अहमद सिक भुइँमा लड्छन्। यो घटनापछि झडपको स्थिति बनेको थियो। अधिकारीहरूले झगडापछि भुइँमा रगत सफा गरिरहेको देखिएको छ। वकिल र मानव अधिकार कार्यकर्ता कैन अतालेले यस वर्षको सुरुमा आफ्नो संसदीय सिट गुमाएका थिए। उनलाई 2020मा 18 वर्षको जेल सजाय सुनाइएको थियो। त्यसपछि उनले जेलबाटै चुनाव लडेका थिए। यो निर्णय एक विवादास्पद मुद्दापछि आएको थियो, जसमा पुरस्कार विजेता परोपकारी उस्मान कावललाई पनि आजीवन कारावासको सजाय सुनाइएको थियो। गाजाको नागरिक सुरक्षा विभागले शनिबार बिहान इजरायली हवाई आक्रमणमा 9 बालबालिका र 3 महिला सहित प्यालेस्टाइनी परिवारका 15 सदस्यको मृत्यु भएको बताइएको छ। मध्य गाजाको अल जबैदामा रहेको अल्लाह परिवारको घरमा आक्रमण भएको नागरिक सुरक्षा प्रवक्ता महमुद बसेलले बताउनु भएको छ। इजरायली सेनाले भने यस घटनाबारे कुनै टिप्पणी गरेको छैन। उद्धारकर्ताहरूले आक्रमणबाट क्षतिग्रस्त भएको भग्नावशेषबाट शव निकाल्दा अहमद अबु अल घौलले भने 3वटा रकेट सिधै घरमा खसेको थियो। भित्र बालबालिका र महिलाहरू रहेका थिए, उनीहरूको के दोष थियो र भन्दै प्रश्न गर्नुभएको थियो। इजरायल र हमास बीच 10 महिना भन्दा बढी समयदेखि चलिरहेको युद्धले गाजाको विशाल भूभागलाई भग्नावशेष बनाएको छ। हस्त यस्तै ताजा समाचारका लागि हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद।